हामी पूर्वी चितवनको राप्ती नगरपालिकाको वडा नम्बर 2 मा हामी आइपुगेका छौँ र तपाईले यो पृष्ठभूमिमा देखिरहनु भएको यो घर हो राजकुमार चेपाङको, जसको यही साउन महिनाको 8 गते बिहिबारका दिन मृत्यु भयो। र मृत्यु के कारणले भयो भन्दाखेरि सेनाको कुटाइको कारणले मृत्यु भयो भनेर अहिले यो कुरा चाहिँ समाचारमा आइरहेको छ। विशेष गरेर साउने संक्रान्ति अर्थात् साउन महिनाको 1 गते भनौँ न यो चाडपर्व मनाउने उद्देश्यले उहाँहरू चाहिँ यो लोथर खोलामा घुङ्गी टिप्न चाहिँ 5-7 जनाको टोलीमा उहाँहरू जानुभएको थियो। घुङ्गी टिप्न जाँदाखेरि अब 2-3 जनाको समूहमा आउनुभएको सेनाहरूले चाहिँ एकजनाले चाहिँ उहाँहरूलाई चाहिँ गाली गलौज गर्ने, छाडा शब्दहरू प्रयोग गर्ने, अश्लील शब्दहरू प्रयोग गरेर गाली गर्ने र त्यहाँ रहनुभएका 2 जना महिला पनि हामीले भेटेका थियौँ, उहाँहरूलाई पनि तथा नाम गाली गर्नुभएको भन्ने चाहिँ हामीले जानकारी पायौँ। र यति बेला अब राजकुमार चेपाङको लागि न्यायको ढोका ढकढकाउन लागि स्थानीयवासी, स्थानीय तह चाहिँ अहिले लागि परिरहेको छ। र यसै सन्दर्भमा हामीसँग एकजना चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ यति बेला राजकुमार चेपाङको यो अहिले चाहिँ घटनाक्रमलाई नजिकबाट अवलोकन पनि गरिरहनु भएको छ र न्यायको लागि उहाँले आफ्नो तर्फबाट र आफ्नो संस्थाको तर्फबाट कोसिस पनि गरिरहनु भएको छ। उहाँ चाहिँ नेपाल चेपाङ संघ राप्ती नगरको एकजना प्रतिनिधि हुनुहुन्छ, मिलन चेपाङ। उहाँसँग म एकैछिन कुराकानी गर्न लागिरहेको छु। यो घटनाको क्रमको बारेमा तपाईँले के बुझ्नु भएको छ भनिदिनुहोस् न।
सम्पूर्ण तपाईँहरू मिडियाकर्मी सरहरूलाई चाहिँ म मिलन चेपाङको तर्फबाट नमस्कार। साथै यो राप्ती नगरपालिकामा जुन यो विडम्बना घटना चाहिँ घटिएको छ, यो जुन यो घटना चाहिँ यो जति पनि जुन आम नेपाल चेपाङ संघ जिल्लादेखि लिएर नगरदेखि लिएर वडादेखि लिएर यो राप्ती नगरपालिकाको 2 नम्बर वडा पिप्ले गाउँ मात्रै होइन, आम हामी चेपाङ समुदाय नै हामी यतिखेर चिन्तामा छौँ। यो एउटा यस्तो एउटा विडम्बना घटेको छ जुन चाहिँ हाम्रो नेपाल चेपाङका सम्पूर्ण साथीहरूले चाहिँ यो लोथर खोलामा चाहिँ जुन माछा मार्ने क्रममा चाहिँ यस्तो कुटपिट नेपाली सेनाको बाट चाहिँ कुटपिट केही जवानहरूले चाहिँ गरेर चाहिँ उहाँको मृत्यु भएको छ भन्ने चाहिँ खबर आयो। दुःखद खबर। यो स्वयं म राप्ती नगरपालिका 10 नम्बर वडा हो मेरो घर चाहिँ। त्यहाँबाट यो सूचना पाउने बित्तिकै हामी सम्पूर्ण साथीहरू नेपाल चेपाङ प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर सिङ्गो यो चितवन जिल्ला नै हामी यो चिन्तामा रहिरहँदाखेरि हिजोको दिनहरूमा चाहिँ हाम्रो नगरको संयोजक सफल चेपाङ भयो, त्यसै गरी जिल्लाको सचिव अध्यक्षज्यू भीम चेपाङ, त्यसै गरी चाहिँ हाम्रो मान्यज्यूहरू सम्पूर्ण लगायत जुन यो पीडित पक्षले चाहिँ न्याय पाउनु पर्यो भन्ने यो विषयमा चाहिँ हाम्रो ज्ञापन पत्र बुझाइसक्नु भएको छ।
अहिले ज्ञापन पत्र चाहिँ यहाँले कहाँ कहाँ बुझाइसक्नुभयो र कहाँ कहाँ ध्यानाकर्षण गराइसक्नुभयो त्यसको बारेमा भनिदिनुहोस् न।
यो यसको बारेमा चाहिँ हाम्रो जिल्लामा बुझाइसकेका छौँ। अब हाम्रो जुन मेरो तर्क र सबैको तर्क भनाइ नै के छ भन्दाखेरिको एउटा चेपाङ जातिले यो बारम्बार यस्तो चाहिँ यो पीडा खपिरहनु पर्दछ। यो 6-7 दिन अगाडि चाहिँ हाम्रो चितवन जिल्लाको यो पश्चिम चितवनमा चाहिँ जुन माडी स्थितमा चाहिँ घरबारहरू चाहिँ हात्तीले लगेर चाहिँ यो डढेलो लगाइदिने यस्ता यो कुराहरू चाहिँ भइरहँदाखेरि चाहिँ के हामी यो चेपाङ समुदायले मात्रै यस्तो पीडा खपिरहने, के न्याय नपाउने भन्ने कुराहरूमा चाहिँ हामीले यो कुरामा अब माथिल्लो तहसम्म चाहिँ कुरा उठाइरहेको छौँ। जुन चाहिँ हाम्रो यो राजकुमार सरको घरमा हामी यहाँ रहिरहँदाखेरि माछा एउटा गङ्गटा मार्नुपर्ने एउटा बाध्यता व्यवस्था एउटा आर्थिकको कारणले गर्दाखेरि चाडपर्व मनाउने उद्देश्यको साथमा चाहिँ उहाँहरू जानुभएको थियो होला, तर त्यहाँनिर त्यसरी कुटपिट गर्ने होइन नि त। एउटा त्यसको पनि एउटा मापदण्ड त्यहाँको नियम होला होइन। त्यहाँको अब त्यस्तो गर्दाखेरि माछा मार्ने क्रममा चाहिँ निषेधित क्षेत्रमा चाहिँ त्यहाँ जानुहुन्न भन्ने ठाउँमा चाहिँ त्यहाँ कारबाही होला, त्यहाँ अथवा जरिवाना होला, त्यो लिनु पर्थ्यो नि त। तर यसरी कुटा खाएर चाहिँ मार्ने समेत त गर्नु हुँदैन नि त। त्यस्तोलाई चाहिँ कारबाही गर्नैपर्छ भन्ने मेरो चाहिँ विचारधारणा हो र पीडित पक्षले चाहिँ न्याय पाउनैपर्छ भन्ने कुरा।
जस्तो अब अहिले सब व्यवस्थापनको लगायतका कार्यहरू पनि गर्नलाई बाँकी रहेको र अझै पनि न्यायको लागि चाहिँ अझै पनि लडिरहेको कुराहरू पनि हामीले जानकारी पाइरहेका छौँ।
हजुर,
र जिल्ला तहबाटका जिल्लाका सम्बन्धित निकायका पदाधिकारीहरूबाट चाहिँ तपाईँहरूले के जवाफ पाइराख्नु भएको छ?
अब यस कुरामा चाहिँ हाम्रो यो नगर जुन चेपाङ सङ्घ साथीहरू अघि नै गइसक्नु भएको छ, मलाई पनि खबर गर्नुभयो यहाँ चाहिँ म आएँ। अनि त्यसै गरी उहाँले चाहिँ अब यो सब लिनुपर्छ भन्ने कुरा, अब चाहिँ उठाउनुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ। हाम्रो चेपाङ सङ्घको साथीहरूले चाहिँ न्यायले यो पीडित पक्षले न्याय नपाएको चाहिँ हामी नउठाउने भन्ने कुराहरू भएको छ। किनकि त यहाँको राहतदेखि लिएर अनेकौँ कुराहरू सेवा सुविधाहरू चाहिँ यहाँको परिवारजन्यहरूले चाहिँ पाउनुपर्छ, तब हामी त्यो लास उठाउँछौँ भन्ने कुरा चाहिँ यहाँ हाम्रो चेपाङ समितिको साथीहरू।
हजुर, जस्तो अब अहिलेको घटनाक्रम हेर्दाखेरि जस्तो चेपाङमाथि एकमाथि अर्को, अर्कोमाथि अर्को गर्दै विभिन्न खालका वज्रपात भइरहेका छन्। तपाईँले पनि भन्नुभयो माडीको वडा नम्बर 9 को कुसुम खोलामा चाहिँ केही घर जलाइयो, केही घरमा चाहिँ हात्ती लगाएर भत्काइयो। स्थानीय सरकारसँग पनि चाहिँ सरसल्लाह नगरिकन स्थानीय सरकारले पनि विज्ञप्ति निकालेर चाहिँ त्यसप्रति खेद व्यक्त गरिरहेको छ। अब यस्तो घटना फेरि घटिरहेको छ। अब यो भनौँ न नेपाली सेनाबाट बारम्बार यसरी आक्रमण भइरहँदाखेरि राज्य सरकार मौन रहेको अवस्था छ। राज्य सरकारलाई चाहिँ तपाईँ के भनेर चाहिँ झकझकाउन चाहनुहुन्छ?
अब यो राज्य सरकारलाई चाहिँ अहिले यो दुई तिहाईको सरकार भनिन्छ, जुन चाहिँ यो अहिलेको घटनाको क्रममा चाहिँ जोड्नु पर्दाखेरि के नेपाली सेनाले चाहिँ राष्ट्रिय निकुञ्जको सुरक्षा गर्ने हो होइन, तर यहाँनिर मान्छेलाई मार्ने त होइन नि त। तर त्यो कुरामा चाहिँ स्वतः कारवाही गर्नुपर्छ। तर हो सेत के अरे यो एउटा सुरक्षा गर्ने सुरक्षा बलले जुन उनीहरूको मापदण्ड अनुसारले के के अनुसारले चाहिँ त्यो सुरक्षा गर्ने, तर के एउटा कस्तो हो कुन तरिका सम्झाइ बुझाइ गर्नुपर्ने कुरामा के मान्छे मार्न बसेको हो त नेपाली सेना राष्ट्रिय निकुञ्जभित्र भन्ने चाहिँ त्यो बिल्कुलै त्यो चाहिँ
जस्तो भनौँ न अब अहिलेसम्म नेपालमा सेना त्यति विवादमा नआएको एउटा चाहिँ निकाय पनि हो, तर पछिल्लो समयमा अब यो जुन निकाय चाहिँ अहिले विवादमा नै आइरहेको छ, विभिन्न आरोप प्रत्यारोपका कुराहरू पनि राखिएको छ। अब यस्ता खालका घटनाहरू घट्न नदिनका लागि भनौँ न अझै पनि स्थानीयवासीहरू कोही चाहिँ अब लत्तो खोलामा नुहाउन जानुहुन्छ होला, लुगा धुन जानुहुन्छ होला, बाढी आएको बेलामा कोही चाहिँ अब त्यहाँ मुढा बगिरहेको टिप्न पनि जानुहुन्छ होला, अब कोही घाँसपात दाउरा गर्न पनि जानु होला, उहाँहरूलाई पनि असुरक्षित महसुस भइरहेको छ नि। अब के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा हाम्रो स्थानीय तहको जुन घर दैलोको सरकार भनिन्छ त्यो सरकारले चाहिँ हाम्रो चेपाङ समुदायदेखि लिएर प्रत्येक घर धुरीदेखि लिएर त्यो समुदायमा चाहिँ के कस्तोको चाहिँ आवश्यकता छ, त्यसलाई के आवश्यकता अनुसारले चाहिँ त्यहाँनिर चाहिँ अब जाँदाखेरिको त्यस्तो एउटा ऊ हुन्छ, उहाँहरूसँग चाहिँ डिल गरेर चाहिँ त्यस्तो खालको सेवा सुविधा चाहिँ गर्नुपर्छ।
जस्तो अब यहाँ तपाईँ राजकुमार प्रजाको घरमा आउँदाखेरि उहाँको फ्यामिली मेम्बरहरूलाई नि भेट्नुभयो, उहाँहरूले के के भनिरहनु भएको छ, उहाँहरूको कुरा चाहिँ तपाईँले के के सुनिरहनु भएको छ?
अब उहाँहरूको कुराहरू चाहिँ म पनि भर्खरै मात्रमा आएको, अब साथीहरूले चाहिँ एउटा हामी चाहिँ चेपाङ समुदायको अब एउटा जिल्लामा गएर यस्तो ज्ञापन पत्र गर्नुपर्छ है, फलाना ठाउँमा चाहिँ यस्तो भइरहेछ भन्ने कुरा हो। अब उहाँहरू भन्दाखेरि त्यही हो, उहाँहरूको विचारधारामा पनि अब एउटा पीडित पक्षले चाहिँ न्याय पाउनै पर्छ होइन, त्यस्तो एउटा मृत अवस्थामा चाहिँ मारिदिएको छ भने त्यो पीडित गरेर त्यो गर्नु नै नहुने हो क्या, त्यो एकदम बेकुप।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।